नमस्कार सम्पूर्ण दर्शकवृन्दहरू, तपाईँहरू सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह, नमस्ते, सेवारो, टासी डिले, अस्सलाम वालेकुम। हामी विभिन्न जातिहरू भएको कारणले गर्दा आज हामी माइनोरिटी अल्पसङ्ख्यक पहाडमा चाहिँ विभिन्न जातिहरू बसोबासो गर्छन् र भाषिक अल्पसङ्ख्यकहरू हुनुहुन्छ, अनि हाम्रो कन्स्टिट्युसनल माइनोरिटिजहरू छ, क्रिस्चियन, मुस्लिम अनि बुद्धिस्टहरू। आज विभिन्न ठाउँहरूबाट हाम्रो समुदायहरू जसले आजको दिनको इन्तजार गरेर बसिराख्नु भएको थियो कि 3 तारिक हामी कसलाई सघाउनु पर्ने अनाउन्समेन्ट हुन्छ भनेर। त्यति मात्र होइन, गाउँघरमा सङ्घ संस्था र समाजहरूले पनि धेरैले मलाई फोन गर्नुभएको छ, कतिले व्यक्तिगत भेटेर सोध्नु भएको छ। र आजको दिन हामी यो सभा डाकेर चाहिँ आजकै दिन हाम्रो हिल तृणमूल पार्टीले पनि विमल खेमा अध्यक्ष विमल गुरुङलाई र विमल खेमा हाम्रो जिटिए यो सरी गोजमुमो वानलाई सघाउने भएको कारणले गर्दा हामीलाई एउटा यो हिल टिएमसीको अगुवाईमा उहाँहरूले हामीलाई भोट पनि उहाँहरूद्वारै प्रदान भएको कारणले गर्दा हामी उहाँहरूको एउटा निर्णयलाई पनि सिरोपर गर्छौँ र उहाँहरूले लिनुभएको निर्णय अनुसार नै हामीले पनि अल्पसङ्ख्यकहरूले पनि आज विमल खेमालाई सघाउने निर्णय लिएको छौँ।
अच्छा, यो आजको सभामा तपाईँहरू कहाँ कहाँबाट आएको थियो?
आजको सभामा विशेष गरी हाम्रो चामुङ गोठ गाउँदेखि लिएर हाम्रो सुकिया पोखरी अनि त्यसपछि मिरिकबाट अनि हाम्रो वरिपरिको युसिएमओ समुदाय भने देखि लिएर भोजपुरी समुदाय हाम्रो मुन्ना गुप्ताज्यू अनि हाम्रो मुस्लिम समुदायहरू हामी भेला भएका छौँ।
सुन्नुहोस्, यो निर्णय लिन यति विलम्ब?
विलम्ब होइन, किनभने यो हामीले समयलाई पर्खिराखेको थियौँ अनि हाम्रो माथिल्लो तहमा के कसो भइराखेको छ त्यसको पनि हामीले इन्तजार गरिराखेको थियौँ र अन्यहरूले सायद चाँडै चाँडै उहाँहरूले आफ्नो निर्णय लिनुभयो अनि हामीले अस्ति नै भनेको थियौँ हामी 3 तारिक चाहिँ यसको घोषणा गर्छौँ भनेर।
अच्छा, के तपाईँलाई यो विषयले पार्टी हाइकमान्डबाट कुनै निर्देश भयो र तपाईँले यो निर्णय लिनुभयो?
पार्टी हाइकमान्डबाट हामीलाई यसलाई सघाउ उसलाई सघाउ केही पनि भनेको छैन, तर हाम्रो लोकल यहाँनिर हाम्रो जति पनि पहाडमा हाम्रो हिल टिएमसी छ उहाँहरूले चाहिँ कसलाई सघाउँछ, किनभने हामी अस्तिदेखि हामी त्यसमै लागि परिराखेको छौँ र हामीले त्यही बताइराखेको छौँ कि हाम्रो यहाँको जति पनि हिल टिएमसीका लिडर्सहरू हुनुहुन्छ उहाँको कमान्डलाई नै जति पनि उहाँहरूको एउटा आज्ञा छ त्यसलाई नै हामी सिरोपर गर्छौँ। उहाँहरू आफैले पनि हिजोको दिन उहाँहरूको कालिम्पोङमा मिटिङ भयो, बैठक भएर आजको दिन उहाँहरूले प्रेस रिलिज गर्नुभएको छ कालिम्पोङबाट र उहाँहरूले गोर्खा जनमुक्ति मोर्चा विमल खेमालाई सघाउने भएको कारणले गर्दा हामी अल्पसङ्ख्यकहरूले पनि उहाँहरूसँग नै मिलेर विमल खेमालाई सघाउने निर्णय लिएको छौँ।
सुन्नुहोस्, यो तपाईँहरूले समर्थन त जनाउनु भयो कि उहाँहरूको पक्षमा चुनाव प्रचार पनि गर्नुहुन्छ कि हुँदैन?
हामीले अब यो एउटा समर्थन जनाएर मात्र होइन, हामीले निश्चय नै चुनाव प्रचार गर्नुपर्छ विभिन्न ठाउँहरूमा, किनभनेदेखिलाई अब एउटा सघाउनु भनिसकेपछि चाहिँ यो यहाँ बसेर एउटा अर्डर मात्र होइन, तर विभिन्न ठाउँहरूमा मान्छे अन्यलमा बसिराखेको छ, के गर्नुपर्ने र हामीलाई पर्खेर बसेको छ र विभिन्न ठाउँमा गएर हामी चुनाव प्रचार गर्नेछौँ।
के बुथ कमिटीहरू पनि गठन गर्नुहुन्छ कि गर्नुहुन्न?
हाम्रो बुथ कमिटी त वास्तवमा हाम्रो आफ्नो आफ्नो एरियामा छँदैछ, हामीले त्यसरी नै सरसल्लाह चाहिँ गरेको छौँ र हाम्रो अल्पसङ्ख्यकहरूले पनि एउटा बुथ कमिटी बनाएर नै काम गर्नेछौँ।
अच्छा, तपाईँहरूले पहाडमा यो दार्जिलिङ हिल्समा कति जस्तो छ तपाईँहरूको?
हाम्रो पहाडमा हामी अहिलेसम्म चाहिँ यस्तो छ है कि हामीले युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको मात्रै इमान्दारी साथ भोट आयो भनेदेखिलाई 25,000 भन्दा बढी छ हामी इमान्दारी साथ। तर अब कतिजना हामी त एउटा सङ्गठन मात्रै हो, अनि त्यसले गर्दा यो सङ्गठनभित्र पनि कतिवटा पार्टीतिर बसेका होला। अब त्यो सबै कुराहरू हामीले छानबिन गरिराखेका छौँ अनि हामीले रिक्वेस्ट चाहिँ गरेका छौँ कि हामीले योपालि सङ्गठन भएको कारणले गर्दा यो निर्णय चाहिँ पार्टीमा भएर होइन, सङ्गठनिक तरिकाले लिउँ भनेर। अनि युसिएमओमा मात्र त्यति छौँ भनेदेखिलाई हाम्रो भोजपुरी समुदायहरू हुनुहुन्छ, बुद्धिस्ट समुदायहरू हुनुहुन्छ अनि हाम्रो मुस्लिम समुदायहरू हुनुहुन्छ। अनि हामी आशा गर्छौँ सबै काटकुट गरेर पनि 30-35 हजार भोटहरू त हामी हाम्रो पक्षमा छ भनेर हामी आशा गर्छौँ। धेरैजना हाम्रो सङ्घ संस्था र समाजमा हाम्रो अन्य दाजुभाइहरू हुनुहुन्छ जोहरू अल्पसङ्ख्यकमा पर्दैन, हिन्दू समुदायहरू हुनुहुन्छ।
तर उहाँले मलाई धेरै माया गर्नुभएको छ, धेरैले मलाई प्रश्न गरिराख्नु भएको थियो। तपाईँहरू सबैजनालाई बिन्ती गर्छु यति बेला र योपालि हामीले लिएको निर्णयलाई तपाईँहरूले समर्थन जनाइदिनुहुन्छ भनेर, किनभने धेरैजनासित मेरो बातचित भइसकेको छ र हामी जे निर्णय लिन्छौँ त्यसमा हामी तपाईँलाई बताएको हुन्छौँ। भन्दाखेरि हामी तपाईँको निर्णय पर्खेर बसेको छौँ भन्नेहरू जतिजना हुनुहुन्छ मेरो इष्टमित्रहरू, समाजमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैजनालाई यो निवेदन गर्छु। र धेरैले यसो पनि भन्नुभयो कि तपाईँ नै उठ्नुपर्ने थियो भनेर, तर जो पनि हाम्रो अध्यक्ष विमल गुरुङ र विमल खेमाबाट प्रत्याशी भएर जो क्यान्डिडेट भएर उठ्नु भएको छ, म नै सम्झेर उहाँहरूलाई तपाईँले मतदान गरिदिनुहोस् भनेर पनि निवेदन गर्छु। अनि मैले यति पनि भनेको छु, आजको दिनमा यदि भोलिको दिनमा विजयी भएर गएर उनीहरूले तपाईँको काम गर्दैन भनेदेखिलाई चाहिँ म उनीहरूको विरोध चाहिँ त्यति बेला म गरेको हुन्छु। किनभने मैले चाहिँ हाम्रो सबै अल्पसङ्ख्यकहरूलाई र समाजहरूले जसरी मलाई आशा गरेको छ, मैले सानो सानो काम गर्दै गर्दा भोलिको दिन तपाईँहरूको काम गर्ने र तपाईँहरूको ठाउँमा धेरैवटा विकासका कुराहरू गर्ने पनि मेरो एउटा उत्तरदायित्व पनि हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनालाई यो निवेदन गर्दै आउँदो दिनहरूमा विमल खेमाको जति पनि क्यान्डिडेट्सहरू हुनुहुन्छ उहाँहरूलाई सहयोग गरिदिनु हुन निवेदन गर्छु। धन्यवाद।
तपाईँको शुभ नाम के पर्यो?
मेरो नाम नफिस अहमद हो।
अच्छा, जो आज तपाईँहरूको समुदायले यो गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङलाई समर्थन गर्ने जो निर्णय लिएको छ, यसबारे के कस्तो छ अलिक बताइदिनुहोस्।
हेर्नुहोस्, सर्वप्रथम हामीले माइनोरिटी कम्युनिटिजबाट हौँ हामी र minority communities we are very less in population र नम्बर हाम्रो एकदमै कम्ती छ र हामी अरू अल्पसङ्ख्यक कम्युनिटीसँग रेभरेन्ड फादर सोलोमन सुब्बाको लिडरसिपमा धेरै डेभलपमेन्टको प्रोग्रेसिभ कामहरू गरिरहेका छौँ र we are not so much political conscious कि हामीले कसलाई के गर्नु ती असमञ्जस सिचुएसन छ। त्यति बेला चाहिँ हामीले के गर्नुपर्ने भने चाहिँ we have to look up to our leadership. जुन चाहिँ प्रकारले रेभरेन्ड फादर सोलोमन सुब्बाले जुन चाहिँ सोसियल वर्कहरू गरेर जुन चाहिँ मन जित्नु भएको छ मान्छेहरूको, त्यसले गर्दा चाहिँ हामीलाई उहाँमाथि भरोसा छ र उहाँले जुन चाहिँ डिसिजन लिनुहुन्छ माइनोरिटीको वेलफेयरको लागि लिनुहुन्छ। त्यही कारण आज हामी डाक्टर सोलोमन सुब्बाको कलमा आएको हौँ र हामीले उहाँलाई समर्थन दिएको छौँ कि फादर तपाईँले जुनपट्टि भन्नुहुन्छ हामी we are ready to go with you, we are ready to work with you for the development of the minority communities. धन्यवाद।
म अखिल भारतीय तामाङ बौद्ध सङ्घका यहाँ माइनोरिटीका म रोशन लामा अनि हाम्रो फादर सोलोमन सुब्बा उहाँ चेयरम्यानको उहाँको एउटा अनुमति लिँदै म के भन्नु चाहन्छु भने उहाँले अस्ति विगत दिनहरूमा पनि उहाँले अब हामी दुई तिनपल्ट नै हामी एउटा माइनोरिटी बौद्ध सङ्घहरू हामी एउटा भेला भएको थियौँ। उहाँले डिसिसन दिनु सक्नु भएको थिएन र उहाँलाई नै हामी पर्खेर बसिरहेको छौँ। किन भन्दाखेरि चाहिँ उहाँले चाहिँ एकदमै राम्रो राम्रो काम गर्नुभएको थियो र उहाँको आदेशअनुसार नै हामी चाहिँ उहाँको आदेशलाई नै हामीलाई पालन गर्नुलाई हामीले उहाँलाई पालन गर्नु चाहिँ उहाँलाई हामीले पर्खेको थियौँ। उहाँको आदेशलाई हामीले पालन गर्नु पर्खेको थियौँ र आज उहाँको एउटा आदेशलाई हामीले एउटा सुन्यौँ। उहाँले पनि एउटा गोजमुमो वान विमल खेमा विमल गुरुङज्यू उहाँलाई नै एउटा पूर्ण समर्थन जनाउनु भयो। उहाँको आदेश अनुसारै लिएर म पनि आन्तरिक हृदयबाट उहाँलाई नै एउटा हामी एउटा सबैजना तामाङ बुद्धिस्ट पनि उहाँलाई नै एउटा हामीले एउटा सघाउने एउटा पुरै निर्णय लिएर आन्तरिक हृदयबाट सघाउने भन्दै म दुई शब्द मात्रै।
Sukiya block Pokhrebung Bazar, Munna Prasad, hill TMC GP president. हामी जति पनि हाम्रा फादर सोलोमन सुब्बाले यो पहल लिनुभयो GTA 1 Bimal खेमालाई समर्थन जनाउने, हामी पनि सम्पूर्ण हाम्रा जति पनि माइनोरिटी भोजपुरी बोर्डका सदस्यहरू हुनुहुन्छ, उहाँले बहुत काम गरिदिनु भएको छ। किनभने सोलोमन सुब्बाले हाम्रो भोजपुरी माइनोरिटी बोर्डको लागि निकै काम गरिदिनु भएको छ, निकै बोलिदिनु पनि हुन्छ उहाँ परेको खण्डमा। र आजदेखि उपरान्त हामी एउटा टिएमसी भए तापनि टिएमसी एउटा अननोनमा परिरहेको थियौँ, हामी कसलाई सपोर्ट गर्नुपर्ने, हाम्रो हाई लेभलबाट पनि कुनै निर्देश नभएको हुनाले हाम्रो आज डाक्टर सोलोमन सुब्बाले जुन हामीलाई समर्थन गर्ने एउटा पहलमा हुन त बातचित हामीसँग चलिरहेको थियो एकदम GTA 1लाई नै सपोर्ट गर्नुपर्छ भनेर धेरै दिन अघिदेखि। तर आज हाम्रो सम्पूर्ण जग्गाका कोअर्डिनेटरहरूसँग बसेर बातचित गरेर चाहिँ हामी एकदमै पूर्ण रूपले जिटिए मतलब 1 विमल खेमालाई नै समर्थन जनाउने निर्णय लिएको छौँ। किनभने मलाई हिजो अस्तिसम्म कतिजनाले चाहिँ तपाईँको जिटिए 2मा गयो भनेर आरोपहरू पनि लाएर यहाँनिर, किनभने हाम्रो सोलोमन सुब्बाज्यूलाई पनि भन्नुभएको रहेछ, तर त्यो एकदमै कदाचित हुँदै होइन, त्यो चाहिँ एकदमै यहाँनिर उहाँलाई गलत मेसेज दिएको। किनभने अहिलेसम्म मैले उहाँको एउटा आदेश पर्खि नै रहेको थिएँ। किनभने हिजो अस्ति मलाई बिहिबारको दिन हाम्रो पानीघाटा निवासी राजेन मुखियाज्यूले पनि बोलाउनु भएको थियो यहाँ, मतलब हामी विमल खेमामा समर्थन जनाउँदैछौँ, मुना भाइ आउनुपर्छ भनेर राति फोन गर्नुभएको थियो। तर अब किनभने जसले अलिकति हामीलाई सहयोग गरेको छ, हाम्रो सङ्गठनका सदस्यहरूलाई सहयोग गरेको छन्, किनभने बहुत उहाँले हामीलाई घरहरू दिएर, किनभने मैले पार्टीबाट पनि कतिवटा काम गर्नु नसकेको हाम्रो फादरले पूर्ण गरिदिनु भयो। किनभने मैले त प्राय प्राय पोखरेबुङ बजारमा सुकिया यहाँनिर घुमकोहरू पनि आउनु भएको छ, तपाईँको सुकिया घुम सोनादामा प्राय प्राय दिँदै सकेको छु। किनभने घुम चाहिँ हामीसँग हालमा जोडेको हुनाले अहिले घुमको पनि यस वर्ष एक दुईवटा घर पसेको छ र उहाँले त्यो सहयोगले गर्दाखेरि हामी एकदम उहाँको जुन आज्ञा हुन्छ त्यो आज्ञा हामी मान्न तयार छौँ। धन्यवाद।
विशेष गरेर आजको दिन 3 अप्रेलको दिन आज जिडिएनएस भवनमा है फादर सलमन सुब्बाज्यूले एउटा सभा माइनोरिटिजहरूलाई लिएर डाक्नु भएको थियो र आजको सभामा जुन हाम्रो फादर सलमन सुब्बाज्यूले लिनुभएको निर्णयअनुसार हामी सहमत जनाउँछौँ। किनभनेदेखि हामीले धेरै वर्षदेखि लिएर सङ्गठनमा काम गर्दा आएका हौँ। हुन त हामी अन्य पार्टीमा थियौँ, जस्तै जिटिए 1, 2 अनि जेएनएलएफ यस्तै पार्टीहरूमा हामी एउटा कार्यकर्ता भएर बसेका थियौँ होइन। तर हामी चाहिँ सङ्गठनिक एउटा कार्य गर्ने भएको हुनाले हामी हाम्रो फादर सालोमन सुब्बाको आदेशअनुसार चल्छौँ। उहाँले जे निर्णय लिनुहुन्छ हामी त्यसलाई नै हामी सहमत जनाउँछौँ। अनि हामीले अहिलेसम्म पार्टीबाट पाउन नसकेको सहुलियतहरू चाहिँ हाम्रो चेयरम्यानले गरिब दुखीलाई दिलाएका छौँ र हामी सङ्गठनमा रहेर चाहिँ हामी गाउँ घर र समाजलाई बनाउने काम गर्छौँ, दिन दुखीहरूलाई हेर्ने काम गर्छौँ र फादर सलोमनले हामीलाई जुन शिक्षा दिँदै हामीलाई अघि बढाउनु भएको छ अनि उहाँको सोच र विचारमा धेरै राम्रो परिवर्तन छ र त्यही परिवर्तन देखेर नै हामी उहाँलाई धेरै वर्ष अगाडिदेखि युसिएम सङ्गठनलाई सघाउँदै आएका हौँ। र आज फादरले जुन विमल खेमा गोजमुमो वानलाई सघाउने निर्णय लिनुभयो र म खरसाङ ब्रान्चको कोअर्डिनेटरको हैसियतले सम्पूर्ण खरसाङ ब्रान्च युसिएमद्वारा पनि गोजमुमो वान विमल खेमालाई सघाइन्छ भनेर चाहिँ म आज यहाँबाट प्रेस मिडियाबाट चाहिँ निर्णय लिँदैछु। मेरो नाम रमेश लेप्चा।
तामाङ मिरिक ब्लकका बुद्धिस्ट माइनोरिटी कमिटीका प्रेसिडेन्ट म विनोद तामाङ। र आज जुन खालको जनभेला गरेर अस्तिदेखि हामीलाई यो एउटा कौतूहल लागेको थियो र हाम्रो आज एउटा यो जुन माइनोरिटी सङ्गठन छ, यो माइनोरिटी सङ्गठन चाहिँ हाम्रो अराजनैतिक सङ्गठन हो। त्यसले गर्दा हामी यसलाई पोलिटिकल पार्टी नगएर आज हाम्रो जुन शिर छ, टाउको छ, टाउकोले जुन डिसाइड लियो, जुन निर्णय लियो, उहाँलाई नै हामी सिरोपर गरेर लिन्छु भनेर चाहिँ हामीले एउटा कटिबद्धता लिएर हामी बसेको थियौँ। र आज उहाँ हाम्रो सर फादर सर श्रीमान सोलोमन सुब्बाज्यूले जुन निर्णय लियो उहाँ एकदम स्वागत योग्य छ अनि उहाँलाई धन्यवाद पनि छ। र हामीले आउँदो दिनमा गोजमुमो 1 विमल खेमालाई सपोर्ट गर्नुपर्छ। यो हाम्रो एउटा युसिएम अध्यक्षले जुन डिसाइड दिनुभएको छ, यसलाई हामी के भन्न चाहन्छौँ भने हामी आज सोलोमन सुब्बाज्यू जुन फादरले जुन उहाँको सोच विचार र जति पनि उहाँले सामाजिक कार्यहरू गरेर आउनुहुँदैछ र विगतमा पनि गरेर गर्नुहुँदै हुन्थ्यो र उहाँको एकदमै सिद्धान्त हेरेर हामीले उहाँलाई एउटा उहाँको डिसाइड उहाँले धेरै सोचेर गर्नुभएको होला भनेर हामीले आज हामी पनि एकदमै उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब हामीले पनि मिरिक ब्लकमा गएर दुई चारवटा सभा गरेर अब हाम्रो बुद्धिस्ट माइनोरिटी कमिटीलाई यो प्रचार गर्नेछौँ भनी म यहाँबाट घोषणा गर्दछु।
भोजपुरी मञ्चका सेक्रेटरी, हामी यहाँ भोजपुरी समिति चाहिँ अब माइनोरिटी कमिटीमा गाभिएका छौँ। उहाँ भोजपुरी माइनोरिटी कमिटीका चेयरम्यान फादर श्री सोलोमन सुब्बाले जे आज निर्णय लिनुभयो, यो कुरालाई म स्वीकार्दै अनि हाम्रो जति पनि हामी पहाडभरि छरिएर बसेका छौँ भोजपुरी माइनोरिटी कमिटी, उहाँले विमल गुरुङ आउँदो विधानसभा चुनावमा समर्थन जनाउने, विमल गुरुङलाई समर्थन जनाउने भनेको कुरालाई म समर्थन जनाउँदछु। अनि म त्यसै पनि म पहिला पनि विमल गुरुङको समर्थन थिएँ, अहिले छु पनि, सदाभरि रहन्छु पनि। यो आउँदो दिनमा म फादरलाई सघाउने सबलाई यो निवेदन गर्दछु। धन्यवाद।
तपाईँको शुभ नाम के पऱ्यो?
सुनिल गुप्ता।